हेलो फ्रेन्ड्स, तपाईहरु हेर्दै हुनुहुन्छ हसन टिप च्यानल। आज म तपाईहरुलाई फेसबुकको प्राइभेसी सेटिङमा रहेको लोकेसनको बारेमा भन्छु र यो किन राखिएको छ र यसलाई अन गर्दाखेरि के हुन्छ यो सबै भन्छु। त भिडियो सुरु गर्नुभन्दा अगाडि प्लिज यो च्यानललाई सब्स्क्राइब गर्नुस् र राइट साइडमा रहेको बेल आइकनमा गएर अललाई सेलेक्ट गर्नुस्। त सुरु गर्दैछु आजको यो भिडियो। लोकेसन सेटिङमा जानको लागि सबभन्दा पहिले तपाईले फेसबुकमा लगइन गर्नुपर्ने हुन्छ। अब म चाहिँ फेसबुकमा लगइन गर्न गइरहेको छु, तपाई पनि गर्नुहोला। मेरो चाहिँ यहाँ लोडिङ लिइरहेको छ। मैले फोन नम्बर र पासवर्ड राखेर लगइन गरिसकेको छु, तपाई पनि गर्नुहोला। तपाईले फोन नम्बर र पासवर्ड राखेर लगइन गर्नुहुन्छ भने त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि राइट साइडको टपमा रहेको यो थ्री लाइनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुस्। त्यसपछि यस्तो इन्टरफेस आउनेछ। त्यसपछि तपाईले माथि स्क्रोल गर्नुस्। माथि स्क्रोल गर्दाखेरि यहाँ सेटिङ हेर्न सक्नुहुन्छ। सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। सेटिङमा क्लिक गर्नुस्। सेटिङमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। यस्तो इन्टरफेस आइसकेपछि तपाई माथि स्क्रोल गर्दा गर्दा बिस्तारै स्क्रोल गर्नुस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ प्राइभेसी, प्राइभेसीको तल हेर्न सक्नुहुन्छ लोकेसन। यहाँ लोकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुस्। लोकेसनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ लेखिएको छ कि लोकेसन एक्सेस, लोकेसन हिस्ट्री। सबभन्दा पहिले लोकेसन एक्सेस भनेको के हो, यो किन राखिएको छ, यसको बारेमा जान्नुपर्ने हुन्छ। यहाँ तल लेखिएको छ control when Facebook can access this device's precise location with location service and background location. यहाँ तपाईको मोबाइल र कुन ठाउँ, कुन जिल्ला, कुन अञ्चल, कुन देश तपाईको यहाँ लोकेसन लिन्छ। यहाँ तपाईले क्लिक गर्नुस्। यहाँ क्लिक गर्दाखेरि यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ लोकेसन सर्भिस। लोकेसन सर्भिसमा लेखेको छ allow Facebook to access this device privacy location. यहाँ क्लिक गर्दाखेरि यहाँ अफ छ। यहाँ क्लिक गर्दाखेरि तपाईलाई लग्छ लोकेसन, तपाईको डिभाइसको लोकेसन। यहाँ अन गर्नुहुन्छ भने तपाईको डिभाइसको लोकेसन त्यहाँ फेसबुकले एक्सेस गर्छ र यहाँ तपाईले अफ गर्नुहुन्छ भने फेसबुकले तपाईको डिभाइस र स्थानको लोकेसनलाई ट्रेस गर्दैन, एक्सेस गर्दैन। त म चाहिँ यहाँ यो डिभाइसको लोकेसनलाई अफ राख्छु। यो गरिसकेपछि अब म चाहिँ ब्याक जान्छु। ब्याक आएर यहाँ हेर्न सक्नुहुन्छ यस्तो आयो। म फेरि ब्याक जान्छु। ब्याक आइसकेपछि यस्तो आउँछ र यहाँ तल हेर्न सक्नुहुन्छ लोकेसन हिस्ट्री। लोकेसन हिस्ट्रीमा लेखिएको छ view and manage your location history. तपाईले फेसबुकमा के कस्तो चलाउनुहुन्छ र तपाईले कुन पेज, कुन भिडियो के कस्तो हेर्नुहुन्छ त्यसको लोकेसन यहाँ हुन्छ। त्यसको लोकेसन यो हिस्ट्रीमा हुन्छ। यहाँ क्लिक गर्नुस् र तपाईले त्यो लोकेसनहरूलाई देखाउन चाहनुहुन्छ भने यहाँबाट अन गर्नुस् र त्यो लोकेसनलाई हेराउन चाहनुहुन्न भने यहाँबाट अफ गर्नुस्। म चाहिँ यसलाई अफ राख्छु, तपाईको इच्छा। त आजको यो लोकेसन हिस्ट्री तपाईले जान्नुभयो। आजको लागि यति। Thanks for watching. Please subscribe this channel, like, comment and share. Jay Nepal.